अहिले चाहिँ यहाँ मेरो वेस्ट सिक्किमको एकदमै भाइरल छोटा डन भाइसँग भेटेको छु।
ओके, Bye bye.
By by होइन, केही त भन न, मेरो पनि च्यानल छ नि युट्युबमा।
ए हुन्छ, तपाईँले भेटेर म धेरै खुसी लागेको छ र पनि तपाईँलाई अब तपाईँले भेटेर म धेरै धेरै खुसी लाग्यो र म आज पनि बनाउन चाहँदैछु र पनि आज म उँधो टासिडिङ झरेको छ। अस्ति त माथि बनाएको थियो, आज चाहिँ यता बनाउँदैछ र अलिक छोटावाला, लम्बावाला नै छोटावाला बना रहे इतना भी।
यता। छोटा डन। इङ्ग्लिसबाट पनि भनिदिनु न केही कुराहरू, तपाईँ राम्रो इङ्ग्लिस बोल्नुहुन्छ त। डाइलग्स एउटा भनिदिनु न लु, डाइलग्स।
फुल त टिप्नु मन लाग्छ, काँडादेखि डर लाग्छ, प्रेम त गर्नु मन लाग्छ, धोका खानु डर लाग्छ। I is love you. आकाशको तारा कति छ म गर्नु सक्दैन, तिम्रो र मेरो कति माया छ म कहाँ भन्नु सक्छ होला।
यहाँ एउटा
सिगरेट मेरो जिन्दगी, धुवा मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास। वाउ, खोलाको माछा असला यो डन भाइले ज्यादा नचला नभए त वाउ खा डालूंगा, वाउ साथ में चिल डालूंगा।
वाउ, दामी छ। उहाँ चाहिँ एकदमै सिक्किमको अहिले भाइरल भइरहेको छ है। मेरो टासिडिङ क्षेत्रभित्रै पर्छ।
छत्तर।
हाम्रो चाहिँ यहाँनिर एकदम टासिडिङको भाइरल भाइलाई भेटेर एकदमै खुसी लाग्यो। उहाँले चाहिँ साइकल पनि कुदाउनुहुन्छ। अस्ति स्विमिङ गरेको भिडियो पनि एकदम भाइरल भएको थियो। त्यति बेला चाहिँ त्यो के भन्छ तपाईँलाई अगाडि त्यहाँ के अरे पोखरीमा लाउँदाखेरि चाहिँ नि साँच्ची नै तपाईँ डुब्नु आँटेको थियो?
म साँच्ची नै डुब्न आँटेको थियो, मलाई पनि अब लास्ट स्टेप पुग्यो जस्तो लाग्यो, त्यसले गर्दा म छिटो छिटो निस्केको।
पुरा चिल्लिनु हुँदै थियो नि तपाईँ।
हजुर, पुरा करायो र पानी पनि अलिक पस्यो थियो र भए पनि म छिटै निस्केको बेस भएछ।
नभए त है साह्रो पर्थ्यो है।
अबदेखि चाहिँ म जान्दैन, अब म लेकसिपको लागि।
कहाँको स्विमिङ पुल थियो त्यो भाइ? लेकसिप स्विमिङ पुल थियो?
हजुर, लेकसिपको।
अनि त्यो त पुरा तपाईँको सास बन्द भएको जस्तो पुरा साह्रो परेको जस्तो भइरहेको थियो नि।
हजुर, सास बन्द भएको जस्तो।
एकदम भाइरल छ हेर्नु, सबैलाई बाई बाई गर्नुहुँदैछ है।
हजुर, Bye bye, see you tomorrow. अब यस्तै यस्तै गर्दै आउँछु म र अरूले म नराम्रो भन्न चाहन्न र म रिसाउनेलाई म हँसाउँछु र रुने मान्छेलाई म झन् झन् म हँसाइ छोड्छु। त्यही हो भाइरल केटा भनेको हो। अब आइरहेको छ अब सिक्किम आइडल के भन्छ न त्यस्तो टासिडिङ क्षेत्रमा र यतिमा म बिन्ती टक्राउन चाहन्छु। म पनि मेरो पनि अलिकति समय अलिक छैन, त्यसले गर्दा आजको लागि म यतिमा बिन्ती टक्राउन चाहन्छु।
नि तपाईँले पनि एउटा च्यानल खोल्नुहोस् न, तपाईँको दामी चल्छ।
हजुर, हुन्छ मेरो च्यानल अब।
अहिले त तपाईँले सबैजनाले भिडियो बनाएर होइन, सबैजनाले अब के भ्युज सबैले पाइरहेछ, तर तपाईँ आफैले गर्नुभयो भने चाहिँ नि तपाईँले एकदम राम्रो हुन्छ।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद
धन्यवाद, धन्यवाद तपाईँलाई।
Thank you.
म चाहिँ अहिले फाटकमा थिएँ अनि यहाँ साँच्चै सिक्किमको भाइरल छोटा डन भाइलाई भेटाएको थिएँ। अनि केही बात गरेर अब चाहिँ म एकछिन हस्टेलतिर लाग्दैछु, अस्टिनलाई स्कुल छोडेर। See you after some time. म चाहिँ छोटा डनलाई भेटेर पनि हस्टेलमा आइसकेको छु। अनि आज चाहिँ सिक्किम हाम्रो टासिडिङको एकदमै भाइरल सानो छोटा डनलाई भेटेको छु। छोटा भन्दा पनि यति यति मेरो यति यति त आउँदो रहेछ है। अनि अब यहाँ बहिनी चाहिँ अफिस जान रेडी हुँदैछ। ओ बहिनी, यहाँ हेर्न, अहिले मैले छोटा डनलाई भेटेर आयो हाम्रो टासिडिङको।
हजुर।
कस्तो लाग्छ छोटा डनको भिडियो? एकदम फनी कि इन्टरटेनमेन्ट?
फनी फनी नै। एकताल झस्याङ्गै चाहिँ हँसाउँछ भने क्या।
अनि उसको चाहिँ एकदमै भिडियोहरू,
उसको अहिले साइकलको भिडियो नयाँ भाइरल भएको छ नि।
साइकलको एउटा भिडियो पुरा भाइरल भइरहेको छ है। अनि त्यो म पनि लास्ट इन्डमा लगाउने छु। अनि एकदमै छोटो छ है, सानो साइकल छ है, तर उहाँले चाहिँ अब साइकल पनि पाइडल चलाउनु चाहिँ जान्दैन रहेछ, जस्ट बडी ब्यालेन्स चाहिँ आएको रहेछ है उहाँलाई। अनि त्यो एक दुई दिन अगाडि चाहिँ त्यो एकदमै भिडियो भाइरल भएको थियो। अनि एकदमै राम्रो हुनुहुन्छ है उहाँ चाहिँ, एकदम मलाई भेटेर एकदमै खुसी लाग्यो। मैले कहिले पनि भेटेको थिइनँ है, फर्स्ट देख्न चाहिँ मैले टाढाबाट देखेको, तर भिडियो बनाउने मौका पाएको थिइनँ। अनि उहाँ चाहिँ हाम्रो टासिडिङको फाटकमै हस्टेलको नजिकै हुनुहुन्थ्यो। अनि म चाहिँ स्कुटीमा आइरहेको थिएँ, अनि उहाँले हात हलाउँदाखेरि चाहिँ म पनि त्यहाँ स्कुटी रोकेर केही भिडियो बनाउनु मन पर्यो। अनि सिक्किमको एक टासिडिङको, सिक्किमको त नभनौँ होला, सिक्किममा एकदमै भाइरल छ अहिले। अनि टासिडिङको हुनुहुन्छ उहाँ चाहिँ, एकदम भाइरल भइरहेको छ।
अनि thank you छोटा डन भाइ, तपाईँलाई पनि, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो। तपाईँ पनि अपडेट हुनुहोस् होला। उहाँ आफैले पनि होइन, एउटा फोन लिएर चाहिँ उहाँको सपोर्टरहरूले चाहिँ एकदमै एउटा दामी फोन दिएर चाहिँ उहाँले पनि एउटा युट्युब च्यानल खोल्नु पर्यो। एकदमै उहाँको पनि है, मैले ब्याकग्राउन्ड सोद्धाखेरि चाहिँ मैले एकजना बहिनीलाई सोधेको थिएँ, उहाँको पनि आफ्नो आमा बाउ फ्यामिलीमा त्यस्तो छैन भने जस्तो लाग्यो, तर उहाँलाई चाहिँ मैले सोधेको छुइनँ, अर्काको मुखबाट सुनेको। अनि उहाँ चाहिँ एकदमै अस्तिदेखि नै भेट्ने मन थियो र आज भेट्न पाएँ। अनि भिडियो हेर्दै गर्नु होला, उहाँको छोटो भिडियो म लाउनेछु है। Bye everyone, till then.